चाहिँ हामी पिकनिकसम्मको यात्रा होइन सोभित यहाँ हुनुहुन्छ सबैजना। अर्को टोली चाहिँ गइसक्नु भएको छ। हामी चाहिँ यहाँ बस पर्खिरहेको छौँ।
न्यौपाने
अझ हामी जान आँटेको, यहाँ बस आउँदैछ ऊ पर।
म्यास कसले दियो तिमीलाई म्यास?
भ्लग बनाउनु
तपाईँलाई खिचडी चाहिँ मन पर्नुहुन्छ।
अझ यहाँ बस आइसकेको छ। हामी चाहिँ यति छौँ। यहाँ चाहिँ हाम्रो ड्राइभर अङ्कल हुनुहुन्छ। अझ सबैजना छिरिसक्नु आँटेको छु। मिसन पनि आइसकेको छ, अनमोल पनि छ। ल ल ल, अब चाहिँ हामी लागेको, अब चाहिँ लागिसकेको हामी होइन। हाम्रो चाहिँ तल कता अरे, तलसम्मको यात्रा हाम्रो चाहिँ आज पिकनिक अस्ति हामीले जितेको। यहाँ चाहिँ सामानहरू ल्याउँदै हुनुहुन्छ पिकनिकमा जाने। के हो? अफरोडिङ रोड आइसकेको छ। उहिला त खिच्दै
यस्तो मान्छे अन्त म त क्रस फायर कुदाउने भनेको नि।
एक्सर।
चाहिँ हेर त क्रिकेट खेल्ने ठाउँ अहिले नि बाल।
हामी चाहिँ फाइनली आइसकेको छौँ। आम्स्टर्डममा किन
दुई सर्ट काटेको उता जानु न यता आयो।
यहाँ चाहिँ सन्तोष सर,
Hello hello, welcome welcome. ल
सरको खिचडी।
Check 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 check. सबै प्लिज म यहाँ बोलाउन चाहन्छु र इभेन्ट वाइज लाइन बस्नु होला। इभेन्ट वाइज दुईटा टिम हुने, लामो लामो टिम हुने दुईटा लाइन बनाउँदा पनि पाइन्छ। भोलिन्टियर्स ग्रुपको दुईटा लाइन, फुटबलको दुईटा लाइन, मार्शल आर्टको दुईटा लाइन, अनि भलिबल कबड्डीको एउटा लाइन, एथलेटिक्सको एउटा लाइन। अनि नजिकै नजिकै आउने, नजिकै नजिकै, क्लोज क्लोज, छिटो पाउने। यहाँ रमाइलो सुरु भइहाल्छ। दुई चारवटा गेम हुन्छ नि आज, खानेकुरा पाक्दै छ, के के हुन्छ भन्ने कुराको जानकारी गराउन गइरहेको छु म। आउनु नजिक आउनु, नजिक। यो काम गर्दै गरेको हातमा सामान हुने र काम गर्दै गरेको बाइक सम्पूर्णलाई म यहाँ आउनुको निम्ति अनुरोध गर्न चाहन्छु।
हजुर तपाईँ अगाडि जानुहोस्, म भ्लग।
एनिवान एनी सिकनेस, कसैलाई केही बिरामी छ आज? सबैजना खुसी ह्याप्पी हो नि?
Healthy sir, healthy, fully cover.
त्यसो भए हामी अझै ह्याप्पी हुनेछौँ आज।
मेरो झोला उता झुलेर छु सर, बोल्दा हुन्छ।
ओके, सो हामी सूर्यंश खेलाडी टिम आज यहाँसम्म आएका छौँ। यहाँ आउने सबैलाई एकदमै धेरै धेरै welcome र आजको दिन, आजको पिकनिक कार्यक्रम एकदमै रमाइलो होस् भन्ने म शुभकामना दिन चाहन्छु। हाम्रो टिम अलिक ठुलो भएको हुनाले हामी बिचो बिचोमा यसरी एसेम्बल गर्नेछौँ। किन यो सिंहदेवी मन्दिरको प्राङ्गण हो। यो सिंहदेवी मन्दिर हामीले को कोले आज आएर यहाँ पूजा गर्यौँ त? मन्दिरमा भगवान्लाई कोले प्रार्थना गर्यो? गर्न बाँकी हुनेले उता धारा छ, धारामा मुख धुने अनि दर्शन गर्ने, आजको पहिलो काम त्यो गर्ने। त्यस पछाडि हामीलाई सबैभन्दा महत्त्वपूर्ण चाहिने कुरा भनेको के हो त? बाहिर गइसके पछाडि हामीलाई पानी चाहिन्छ, बिजुली बत्ती चाहिन्छ। त्यस पछाडि हामी खानेकुरा खाइहालिन्छ। खानेकुरा खाएपछि फ्याल्नु पनि पर्यो। त्यस कारणले हामीलाई यहाँ अलिक परतिर टोइलेट पनि छ। त्यस्तै अप्ठ्यारो पऱ्यो भने लङ टोइलेट आउँदाखेरि त्यहाँ जानु पर्यो, नभए सर्ट टोइलेटको लागि। त्यस पछाडि अब हाम्रो लन्च रेडी हुन्छ। लन्च रेडी भइसकेपछि लन्च खान्छौँ हामी। त्यस पछाडि थोरै बाँकी रमाइलो गर्छौँ। त्यस पछाडि हाम्रो फेरि दिउँसोको स्न्याक्स रेडी हुन्छ। फेरि हामी लगभग यहाँबाट ढिलोमा 4 बजे हामी यहाँबाट फर्किनेछौँ। सुरु गर्नु त।
हजुर यता हिँड्नुहोस् त। आज के पाक्दैछ?
मलाई त केही थाहा छैन।
यसको नाम के हो तपाईँलाई थाहा छ? ओ धन्यवाद तपाईँको केही शब्दको लागि। अब हामी दोस्रो तर्फतिर लाग्छौँ। ल हाम्रो दाजुहरू के यो के पाक्दैछ? अन्डा? अन्डा पाएको कि उसिनेको? ए थाहा छ त्यति चाहिँ। अनि हाम्रो दाइ
केही छैन भाइ, त्यत्तिकै बसेको डुलेको।
सबजना आफ्नो आफ्नो परिचय दिनु पऱ्यो नि त अलिकति।
परिचय दिउँ न यार।
ल सुरुमा बिच दाइ आफ्नो नाम परिचय।
मेरो नाम चाहिँ हामी पिकनिक खान आएको।
हजुर हजुर। अब यहाँ हाम्रो रातो टोपी नाम दाइ।
प्रवीण राई मेरो दाजु।
हजुर। अब हाम्रो दाइ तपाईँको केही परिचय?
खिचडी अरे फेरि।
हजुर बेटा नानु नाम केही तपाईँको परिचय?
मेरो चाहिँ शुभ नाम किरण श्रेष्ठ हो, म चाहिँ रनर हो है।
हजुर। भयो भयो। ल ल ल ल यतातिर हामी फेरि लागिन्छ। हाम्रो मिसहरू के गर्दै हुनुहुन्छ?
धेरै लोहरू पिन्न नसकेर देख्यौ, कम्ती चर्को परेन।
हजुर धेरै गाह्रो छ। अनि हाम्रो यता मिस त्यस्तो खानु होइन, पाप लाग्छ अहिले। ल दिदीहरू यहाँ के के काट्नुभयो तपाईँहरूले?
धनियाँ, प्याज, टमाटर सबै काट्यो।
धनियाँ पो के को लागि यो सब चाहिँ?
यो खै के पकाउने हो?
हजुर
अचार होला।
अचारमा यस्तो हुन्छ,
मुला र गाजरको हो त, मुला र गाजरको अचार।
मिठो चाहिँ हुनु पऱ्यो भरे खानेलामा।
ए ल ल।
ल ल अब सर के भन्न चाहनुहुन्छ आजको हाम्रो पिकनिकको बारेमा?
धन्यवाद भन्न चाहन्छु।
सर के भन्नुहोस् त आजको दिन?
के मेरो सब एकदम ठिक छ। यो फर्स्ट टाइम म यहाँ आएको चाहिँ होइन, यतातिर धेरै डुलेको थिएँ, तर यो सिंहदेवी मन्दिरमा चाहिँ पहिलोचोटि हो।
हजुर
एकदम रमाइलो ठाउँ रहेछ, सबैको सुविधा रहेछ, एकदम के अरे एक्साइटेड फिल भइरहेको छ।
हजुर हजुर, धन्यवाद। हुन्छ, केही शब्दहरू?
के शब्द भन्दा भने अब म चाहिँ पहिला पहिला पनि यहाँ धेरैपल्ट डुलेको ठाउँ हो। पहिला म किनभने म यहीँ माथि स्कुल ढुङ्गाधारा स्कुल पढेको नि त होइन।
हजुर
ढुङ्गाधारा स्कुल पढ्दाखेरि म चाहिँ यताउति धेरै आएको साथीहरूसँग, तर म यो बनिसके पछाडि चाहिँ आएको थिइनँ।
हजुर
धेरै रमाइलो रहेछ। अब नेक्स्ट टाइमदेखि हाम्रो स्कुलको पिकनिक आउँदाखेरि चाहिँ यहाँ आउँदा धेरै बेटर हुन्छ, किनभने यहाँ बस्नको सुविधादेखि लिएर पानीको बत्तीको सबै थोकको सुविधा छ। हामीलाई चाहिएको त्यति त हो होइन, हामीलाई त्यति रहेछ।
हजुर
त्यही भएर नेक्स्ट टाइमदेखि आउँदा यहाँ आउँदा धेरै बेटर हुन्छ र धेरै रमाइलो ठाउँ रहेछ। पहिला घुमेको भयो भने यो बनिसके पछाडि आएको थिइनँ, रमाइलो लाग्यो।
हजुर,
नेक्स्ट टाइमदेखि हामी यहाँ आउनुपर्छ है।
हस् सर, धन्यवाद। केही शब्द पिकनिकको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
म चाहिँ के भन्नु भने अब हामी सबैजना भेट भएको छ, जस्तै एथलेटिक्समा होइन, भोलिन्टियर मान्छे, भोलिन्टियर ग्रुप।
हजुर हजुर,
साथसाथै अब म चाहिँ भर्खरै आएको भनौँ न, भर्खरै लगभग आधी कति 10 मिनट भयो होला।
भर्खरै।
अनि हाम्रो अब चाहिँ अब राम्रै हुन्छ होला आशमा छु म।
हजुर,
ए दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
ल हजुर, धन्यवाद।
व्यवस्थापन गर्ने काम यिनीहरूले गर्छ होइन। अनि त्यस पछाडि त्यो हुन्छ यहाँ आफ्नो आफ्नो ग्रुपको, यो ग्रुपले कस्तो बनाउने समय दिन्छ, समयभित्रमा निश्चित समयमा कुन टिमले कतिवटा कस्तो कस्तो बनाउने भन्ने कुरा हुन्छ। ग्रुप वाइज डान्स कम्पिटिसन पनि हुन्छ फेरि।
म छु।
अनि है अनि त्यस पछाडि अर्को कार्यक्रम भनेको अन्ताक्षरी हुन्छ। मन्दिर दर्शन गर्न बाँकीले मुखसुख धोएर चट्ट दर्शन गर्ने भगवान। ल ल ल अहिलेलाई ब्रेक उता बेची एरियामा
ल भन्नुहोस्।
एकदम ठिक छ, केही हुँदैन, यस्तै छ, रमाइलो छ।
सर तपाईँको पालि केही शब्द भन्नुहोस्।
खिचडी युट्युब च्यानलमा सबैलाई नमस्कार। र आज हामी सङ्खुवासभाको खाँदबारी नगरपालिकाको सुन्दर स्थानमा हामी आइपुगेका छौँ।
हजुर
र विशेष गरी आज यो युट्युब च्यानल हेरिरहेका सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने सङ्खुवासभाको यो खाँदबारी नगरपालिकामा रहेको एकदमै मनोरम दृश्यमा रहेको सानो रहेको छ।
हजुर
यो सुन्दर भूमिमा, यो पवित्र स्थानमा तपाईँहरू पनि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर गर्न छैन भने तपाईँहरूले सेयर सब्सक्राइब गर्न सक्नुहुनेछ। र आज फोटोग्राफी अथवा भिडियोग्राफीमा हाम्रो भाइ हुनुहुन्छ, भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज भएका विभिन्न गतिविधिहरू यसै गरी भिडियो लिइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। र फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु कि यो एकदमै यो खाँदबारीदेखिको 4 किलोमिटर तल रहेको छ। यो क्षेत्र एकदमै सुन्दर स्थान रहेको छ र यो क्षेत्रमा तपाईँहरूले हेर्न सक्नुहुन्छ पवित्र स्थान मन्दिर रहेको छ पहिलो त, र दोस्रो त खेल्ने ग्राउन्ड त्यहीँ तलतिर र यो साइडमा लेफ्ट साइडमा र राइट साइडमा रहेको पनि जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद सर। ल ल गाइस, तपाईँहरूले सुन्नुभयो होला छ आजको यो स्थान धेरै खतरनाक ठाउँ हो। यहाँ हाम्रो मन्दिर छ, यहाँ हाम्रो दुई दुईवटा बस छ, अनि यहाँ हाम्रो सब भाइ बहिनीहरू एथलिट प्लेयर। हामी यहाँ लती भाइ अस्ति ब्याकी बसेको गोली नान्ने मान्छे। ओ त्यहाँ एकजना मान्छे ठुस्किरहेछ फोटो नखिचेकोले। आया देख्न सक्नुहुन्छ यहाँ हाम्रो खेलाडी भाइ बहिनीहरू सबजना खेल्नुको लागि खेल्नुमा व्यस्त। अनि यहाँ हाम्रो खड्काज्यू AK-47 ढिच्क्याउँ नामै छोडिदिउँला यो कुरा अरूतिर। घन्टी छ बजाउनुको लागि। अनि यहाँ मन्दिर पूजा गर्नुको लागि यहाँ बाहिरबाट गर्नुपर्छ अरे। खोइ सब एरियाबाट। ल तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मन्दिर यस्तो खतरा छ भनेर। अब के गर्नु, यहाँ यता हाम्रो गीत बजिसक्यो, नाचौँ नाचौँ लागेको छ, तर म नाच्दिनँ किनकि म क्यामेराम्यान हो।
भिडियो हान्दैछस्?
हान्दैछ सर। लगाइ हेर्न सक्नुहुन्छ यहाँ आगोबाट आगो धुवा सर यहाँ ताप्दै हुनुहुन्छ। है त
So we are having fun and enjoy.
Yes sir, enjoying very. देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ के हो यो? ए नाम बिर्स्यो फेरि। यहाँ चना पाक्दै रहेछ, पकाउने मान्छे हाम्रो ड्राइभर अङ्कल र सन्तोष सर हुनुहुन्छ यहाँ। अनि यहाँ अरू मान्छेहरू दाजु सरहरू पनि हुनुहुन्छ, मिस पनि हुनुहुन्छ। अर्को तर्फतिर लागौँ।
यहाँ
सरले रिक्वेस्ट गर्नुभएको चना यसरी जुम गरेर आइदिनु अरे कि।
मेरो केटा अब अहिले स्वाद कस्तो हुन्छ भने अहिले खाएपछि थाहा हुन्छ है।
ओइ चना त म टोल्किरहेछ त सुन्दोस् आम्म।
हिरा टक्यो है हिरा। ल चल्यौँ फेरि। अनि यहाँ छ भाइ बहिनीहरू अस्ति सूर्य जुन जितेको र हारेकाहरू, तर जेसुकै होस् राम्रो खेलेको थियो। जितेको र हारेको टिमहरू पनि छ, तर यहाँ धेरै खुसी लाग्यो, यहाँ जितेको पनि छ हारेको पनि छ। अनि यहाँ छ भोलिन्टियर टिमहरू, के हो यो? ला देख्न सक्नुहुन्छ हामी यो दोडा बस्न आएको, यो सूर्य सेकेन्डरी बोर्डिङको बस दोडा हो। यो पहिलो बस हो, ए दोस्रो बस, यो एक नम्बर बस हो। यो बसबाट हामी यात्रा गरेर आएको नि। हेर्नुहोस् यता तलतिर यो बस्ने ठाउँ पनि छ एन्ट्री ठाउँमा। उता देख्न सक्नुहुन्छ कोही कोही विद्यार्थीहरू तल छुट्टिएर पनि गएको छ आफ्नो टिम लिडरको सट्टामा। हेर्नु म
Hello
त्यति मात्रै। ल भयो, धन्यवाद। केही भन्नुहोस् यो आज खिचडी च्यानलमा।
झ्यापेसे डाँडा भनेर नि यहाँ आइपुगेका थिएन पहिलो धान पहिलोचोटि यहाँको चाहिँ रमाइलो रहेछ।
हजुर धन्यवाद।
मेघराज सरले त मलाई भन्नुभएको थियो। मलाई आउँछ सरले। भयो।
नमस्ते गाइस।
लाग्यो। अरूको पनि नराम्रो होइन, राम्रो छ हो। त्यसमध्ये पनि यो दुना र टपरी बनाउने भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद र यही दुना टपरी बनाउने भाइ बहिनीहरूको ग्रुप प्रथम भएको म घोषणा गर्न चाहन्छु। यो दुना टपरी बनाउने भाइ बहिनी, ए बहिनी अस्मिता अगाडि आइदेऊ। ल, प्रधानाध्यापकबाट तिमीलाई यो दुना र टपरी बनाए बापत रु 100 पुरस्कार प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। ल ल ल, धेरै धन्यवाद। अभ्यास सबैको राम्रो छ है, त्यो पनि नराम्रो होइन, त्यो पनि राम्रो छ, कुरो बुझ्यौ?
यता अगाडिबाट गर।
अभ्यास गरेकोमा सबैलाई धन्यवाद। पुरस्कार चाहिँ फर्स्टलाई मात्रै दिनु भन्नुभएको छ।
अनुशासनमा रहेर रमाइलो गर्न सक्ने जति पनि क्रियाकलापहरू गर्न चाहन्छौ त्यो तिमीहरूलाई फ्री छ, तर अनुशासनभित्र रहनु पर्यो। तिमीहरूको दिन आजको दिन चाहिँ एकदमै इन्जोय गर। सबैलाई यो विशेष दिनको शुभकामना व्यक्त गर्दै र सम्पूर्ण यहाँ खट्ने सरहरू, हाम्रो गाडीको स्टाफ साथीहरू सबैलाई विशेष धन्यवाद दिँदै म चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।
कहाँ गइरहेको छैन हौ? यिनीहरूले एउटा नि भेटाउँदैन यिनीहरूलाई भनेको त्यत्रोतिर उँभोतिर छैन, यता तलतिर छ भने सरहरूले पनि माथि कुद्यो।
कागज राखेको चाहिँ कसले हो?
ए यता चाहिँ ध्यान दिनु, यता ध्यान दिनु, तल गएर किन जान्छ
तिमीले राखिदिएको? राखेर आएको?
छिटो जान
70वटा छ, खोज 70वटा।
ओइ, रुख रुखतिर जान भा, छिटो जा, जान जा। सरलाई के चाहिँ कति भयो?
के फुटबल आइज।
मेरो काम त फ्याल्दै त हो नि कि।
यतादेखि के त है, यहाँदेखि आफ्नो आफ्नो सिटमा बसे, त्यहाँ बस्ने हो तिमीहरूको सिट। ए उता सिधा लाइन पनि, सिधा लाइन, सिधा लाइन। ए यता सिधा लाइन बस्नु भनेको। ए यहाँ फुटबलको यता भइसक्यो, अडिसक्यो। अब यहाँ उसको आउँछ यता, हजुर यहाँ आउँछ उसको। ए त्यो एथलेटिक्सको यता आउँछ, एथलेटिक्सको यता यस्तो। ए कहाँ बसेको? फुटबलको यता बस्ने भनेको कहाँ? ए एथलेटिक्स, ए मार्सल आर्ट, एथलेटिक्स भन्ने, एथलेटिक्स है, एथलेटिक्स, एथलेटिक्स। ल एकै ग्रुप छ नि, एथलेटिक्स भलिबल सबै भनेको क्या यो? अनि गीतै उहाँ बसिरहेको छ नि त, उहाँ पर बसिरहेको छ, गीतै पर नाच्ने पर हो नि त।
ल एकछिन बस्न।
तिमी किन अब तिमीहरू
कहाँ?
यो पातलो बल नजिक बस्छ, यता यता बस, यता यता यता। के त्यो गोलीमा जानु अहिले फेरि पकाउनु परेन। उता भएन, अनि लिएर आइज नि त फेरि भएन भने कहाँ गयो? सुरु भयो समय। यो जित्ने टोलीको पालो आउँछ सुरुमा। म हेर्दैछु सुरु हुन्छ। पर्खिने घोषणा नगरे कहाँ हुन्छ मान्छे त यार। यो अहिलेको लागि म्याच सकिएको छ, समय अघि सकिसकेको छ र यो टिम फाइनल प्रवेश गरेको छ। सुन्ने है, यो टिम लाइन बनेर यिनीहरू पछाडि तिम्रो पाला आउँछ है।
यिनीहरूको खाए पनि खिचिदिनु ल बुझ्छ। सुन त, फ्याल्नु चाहिँ नफ्याल होइन, थपी थपी खाने, फ्याल्नु चाहिँ नपाइने, थपी थपी खाने। कुरो बुझेको बुझेन? आउन त बाहिर बाहिर बस्छ, बिचमा हिँड्छ।
गडो
गोटे भात खाइस्? भात खाइस्? अनि कहाँ हिँड्यो त? के गरेको यो कसलाई?
कोही 19 जना छ केटाहरू। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 दुईजना कहाँ गयो? हो ओइ यहाँ बस, कसले दिएन भन? यहाँ आइज, आफ्नो ठाउँमा भनेको नि मैले। अघि जा, ओइ पछाडि बस, ओइ पछाडि बस, ब्याक ब्याक ब्याक। तल खाँदै गरेर अगाडि हिँड्छ।
नागला
एथलेटिक्स पछाडि है तिमीहरू।
बुद्ध सर।
जम्मै
हजुर होइन छ हौ, अनि के आत्तिनु भएको त्यस्तो साह्रो?
सकाइ क्या? ए होइन, त्यहाँ अघि उमा के अरे मेरो अहिले
बुद्ध सरले खाइसक्नु खाना?
हाम्रो त खाइयो।
हेर्नुहोस् बुद्ध सर, मेरो भुँडी ठुलो भइसकिसक्यो।
छुच्चैमा भएछ त।
सिक्स प्याक पो छ त। के के खाइयो भन्नु न, के के खाइयो?
सिक्स प्याक चाहिँ होइन, फ्यामिली प्याक भएछ।
1 2 3 pair 6 pack.
त्यहाँ त कहाँ प्याकै प्याक छ नि।
Clearly clearly.
At at र छ
बुद्ध सरको त झन् हाततिर
पुलाउ खाने, पुलाउ खाने
कति हो कति जताततै
पनि छ।
होइन अनि पुलाउवाला सर। अब यहाँ पुलाउ चाहियो कि सन्तोष सर? पुलाउ लिएर आउने बेला भयो नि त भाँडो। हस्
ए तिमीहरूलाई कस्तो लागिरहेछ? मिठो छ? रमाइलो छ कि छैन आज? अनि अघि भाले चाहिँ को कोले भेला पार्यो? फर्स्ट को भयो? फर्स्ट भएन? थर्ड भयो? कतिवटा भाले पत्ता लगायो तिमीहरूले? तिनवटा? मृग? ए हो, हाती पनि भेटायो? ए बाघ पनि? ए
सर म्यामहरूले जति भन्यो त्यति ल्याइदिनुहुन्छ।
फाँक्न पाइएन? कति खानु मन लाग्छ खाने है, फाँक्न चाहिँ पाइँदैन, किनभने अन्न भनेको भगवान हो, जसले गर्दा हामी बाँचिरहेका हुन्छौँ होइन। अन्नलाई हामीले कहिले पनि अपहेलना गर्नु हुँदैन। फाल्नु भनेको अपहेलना गर्नु हो।
उता गएर बस्नु न, आफ्नो ठाउँमा, आफ्नो ठाउँ, आफ्नो स्थानमा आफू बस्नु। त्यहाँ रकी मिलेर बस्नु भनेको अहिले त्यहाँ
राज डेन्जर चल्छ नि, कपिराइट हुँदैन कि
हजुर
म रस लिएर आउँछु ल गर।
युट्युबमा लाउँदाखेरि पनि दामी हुन्छ क्या, किनभने यतिजनाले एक दिन न एक दिन ठुलो भएपछि त हेर्छ नि त युट्युबमा हाल्दाखेरि, त्यो हो क्या यसको।
हो, हेर्छ नि, हो हो, टपले खाएको।
के छ?
ओइ त्यहीँ बस है।
त्यो मान्छेको के भन्छ चरित्र हेरेर थाहा हुन्छ क्या शरीरलाई। आउनु त लिएर आउन।
मानवी, कस्तो लागिरहेछ आजको पिकनिक? कस्तो लाग्यो तिमीलाई? अनि अघि एउटा खेल खेल्यो नि तिमीहरूले, के खेल अरे त्यो?
भयो सुन है,
दुना टपरी कहिले बनाएको थियो तिमीले जीवनमा? हो, ए अनि त्यो अघि के अरे मृग भालेहरू खोज्ने के अरे हन्टिङ होइन?
पहिला नि नुन चाहिँ होइन, खोर्सानी ल्याइदेऊ न, बाबा काट्ने खोर्सानी त्यसै छ प्लास्टिकमा।
कस्तो लाग्यो त्यो गेम? रमाइलो थियो है? ए खाना मिठो छ?
ल माग है,
ल है, खाना कति रुच्छ त्यति खाने, खेर चाहिँ फाल्नु हुँदैन, किनभने अन्न भगवान हो होइन? उहाँहरूले त्यो अन्नले गर्दा हामी बाँचिरहेको हुन्छौँ, त्यही भएर अन्नलाई हामीले भगवान मान्नुपर्छ, खेर फाल्नु हुँदैन।
बाँचेका छौँ होइन बुद्ध सर?
थपी थपी खाने, खेर चाहिँ नफाल्ने, त्यो चाहिँ राम्रो होइन नि त। हाङमा कस्तो लागिरहेछ? ठिक छ? मिठो छ कि छैन? रमाइलो लागिरहेछ कि छैन?
वनमा खाना आउन रमाइलो कि यो के अरे स्कुलमा पढ्दा रमाइलो? नो।
ए गुड, खेल्दा रमाइलो भयो होला होइन? मजा आयो हो? अनि तिमीहरूले अघि हन्टिङमा के के भेट्यौ हो?
60 केजी ब्रोइलर,
आमामा 60 केजी ब्रोइलर। अनि
900 केजी के पो थियो? ए 700 केजी चाहिँ हो, 700 केजी।
आमाम कसले जित्यो?
एथलेटिक्सहरूले जित्यो।
ए हो, रमाइलो भइरहेछ? रमाइलो भइरहेछ हो? खाना मिठो छ?
सर तपाईँहरू त ट्रेनिङ लिएर आएको होला हौ बनाउनु।
खाना फाल्नु हुँदैन हो, खाना अन्न हो नि होइन? अन्न भगवान हो नि, रुचेसम्म खाने तर खेर फाल्नु हुँदैन। हस् हस् हस्
म पुऱ्याइदिइहाल्छु ल, सुरुमै पुऱ्याइदिइहाल्छु। कोकै कोकै।
मलाई त बोलाउँछ नि त हौ बुद्ध सर।
हजुर। अन्त तपाईँ मिठो चिज बोकेर कुद्नु हुँदो रहेछ। यहाँ हुनुहुन्छ हाम्रो कमलमणि सर। ए टोपी देखिरहेछ है। आजको पिकनिक कमलमणि सरलाई कस्तो लागिरहेछ?
पिकनिक त अत्यन्तै उत्कृष्ट नै छ, केटाकेटीहरूले राम्रो गरी खाइरहेको छ। फेरि मौसमले हामीले पनि खाइयो, मौसमले पनि साथ दिइरहेको छ।
ए
यो चाहिँ सूर्य बोर्डिङको इतिहासमा एउटा अविस्मरणीय क्षणै हो भन्ने हामीलाई लागिरहेको छ।
हो,
यो चाहिँ अब हाम्रो के अरे दालबा हो, एकदम के अरे खाना लजाइरहेको छ।
दुई हातले है, हजुर पुऱ्याउनु परेन, दुई हातले थाप्दै पनि भयो। तँलाई पुगेन, तँलाई पुगेन, तँलाई पुगेन, पुग्यो। बसेर खालु, बसेर खानु, बस्नै पाइन नभन्नु फेरि।
त्यसको बस्ने स्टाइलै त्यस्तै अरे।
के हो माग्दैन नानी।
के भन्दैछ
म लिएर आउँछु।
हजुर?
भनाइ भनाइ कसलाई दिनु है भनाइ।
अनु, आजको पिकनिक कस्तो लागिरहेको छ तिमीलाई?
रमाइलो लागिरहेको छ अहिलेसम्म।
राम्रो छ? विशेष सबभन्दा रमाइलो केमा लागिरहेको छ तिमीलाई?
खानुमा।
खानुमा? खेलमा पनि रमाइलो भयो होला नि अघि।
खेलमा।
ए तिमीले सहभागी भएनौ है? तिमी हन्टिङमा?
अरूमा भएन, टपरी काट्ने।
ए
हन्टिङमा हामीले 700 केजीको भैँसी भेटेको नि।
700 केजीको भैँसी?
700 केजीको
आमामा, फर्स्ट चाहिँ को भयो त? ए यो ग्रुप एथलेटिक्स फर्स्ट। ए
यो चाहिँ मैले बनाएको।
राम्रो राम्रो राम्रो। टपरी कसले सबभन्दा राम्रो बनाएको? तिमीले हो? तिमीले हो? ओहो, यो त टपरी एकदम राम्रो छ, निकै राम्रो टपरी रहेछ। यही टपरी फर्स्ट भयो हो? ए ल,
यहाँ कहाँ छ? 1 केजीको जुम्रा मार्ने छ नि यहाँ। 1 केजीको जुम्रा मृग समाउनु भनेको जुम्रा समाएको छ यार। जे होस् जङ्गलकै समय त ठिकै छ।
तपाईँको लिनु होला होइन? ल, आज सूर्य आवासीय माध्यमिक विद्यालय को पिकनिकमा हाम्रो कमलमणि सर हुनुहुन्छ। कमलमणि सरले आजको यो पिकनिकको बारेमा केही बोलिदिनु भने मैले अनुरोध गर्दछु।
आज हाम्रो यो खेलाडीहरूलाई चाहिँ हामीले पिकनिकको आयोजना गरेका थियौँ र आज यो ठाउँमा चाहिँ पिकनिक खाइँदैछ, अत्यन्तै रमाइलो भइरहेछ र मौसमले पनि साथ दिइरहेछ हामीलाई। अझ यहाँ उत्कृष्ट छ।
हजुर,
सूर्य बोर्डिङको इतिहासमा यो चाहिँ अविस्मरणीय क्षणै रहन्छ भन्ने मलाई चाहिँ लागिरहेछ। धन्यवाद।
हस्, धन्यवाद कमलमणि सर।
म चाहिँ लोकल सुरु भएकै छैन केटा, भयो।
भइसक्यो।
म त त्यो प्याज छ कि त्यसले प्याज चलाएको छ छोरीले। हामी चाहिँ फाइनल्ली नेचुरल टपरीमा, त्यो पनि हाम्रै विद्यार्थीहरूले बुनेको टपरीमा खाजा खान पाइएको छ। I'm very happy natural टपरीमा।
हजुर, yes sir. हजुर, okay Okay, ल ल यतापट्टि,
Thank you Sobhit भाइ फर the video.
ल, खिचडी युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई यो खिचडी जस्तै एकदमै मिठो पुलाउ, उत्कृष्ट मिठो पुलाउ बनाउनु हुने राजन सरप्रति हार्दिक धन्यवाद। अनि अचार बनाउनु हुने हाम्रो मनिला म्याडम लगायत हाम्रो म्याडम हुनुहुन्छ, सम्पूर्णलाई धन्यवाद।
एकमुष्ट सबैलाई धन्यवाद भन्नु न।
एकमुष्ट सबैलाई thank you so much.
ल यतापट्टि।
यो पुलाउ भन्दा धेरै मलाई सुटमेल पऱ्यो क्या। कस्तो अँध्यारो आयो त, चस्मा पो लगाएर बस्छ। बस रेडी ल, रेडी खिची एकछिन है, रेडी रेडी एकछिन है, एकछिन है, एकछिन है, खिचिरहेको छु। रेडी 1 2 3 हाँस्नु। परवी सर यहाँ आउनु त, परवी सर यहाँ आउनु त, यति बस्नु यति ल।
ए म खतरा नि, खतरा भइसक्यो एकदमै।
यिनीहरूलाई ल्याइदिएन।
ए प्लेट लिएर यहाँ लाइनमा बसेँ। अब अन्तिम अन्तिम स्न्याक्स अनि जाने हो हामी।